नमस्कार, सुनाखरी ज्योतिष च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। केही समयको अन्तरालपछि म पुनः यस च्यानलमा आज सूर्यग्रहण विशेष लिएर म यहाँ उपस्थित भएको छु। सूर्यग्रहण कहिले र कति बेला लाग्छ, कुन राशीलाई यो सूर्यग्रहणको के फल प्राप्त हुन्छ र कुन राशीलाई शुभ हुन्छ र कुनलाई अशुभ हुन्छ, अनि सूर्यग्रहण के हो र यो समयमा के गर्ने र के नगर्ने, यसको अशुभता शान्ति कसरी गर्ने आदि विषयवस्तुमा म प्रस्ट्याउने प्रयास गर्नेछु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। यदि यहाँहरूले यस च्यानल सुनाखरी ज्योतिष अहिलेसम्म सब्सक्राइब गरिसक्नुभएको छैन भने यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसो गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। आज भने मैले यहाँ सूर्यग्रहण विशेष प्रस्तुत गर्न गइरहेको छु र विशेष गरी सूर्यग्रहण लागेको बेलामा के गर्ने के नगर्ने र यो कहिले लाग्दैछ सूर्यग्रहण आदि विषयमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु र केही क्षणपछि कुन राशीलाई के फल मिल्छ यसबारेमा पनि म स्पष्ट रूपमा बताउनेछु। कृपया अन्त्यसम्म हेरेर सुझाव सल्लाह दिन नभुल्नुहोला। कहिले त सूर्यग्रहण सर्वप्रथम म यसबारेमा प्रस्तुत गर्न चाहन्छु। विक्रम सम्वत 2076 साल पौष महिनाको 10 गते बिहिबार, यो पौषको कृष्ण अमावस्या तिथि इस्वी सन् अनुसार हेर्दा 2019 डिसेम्बर 26 तारिखमा सूर्यग्रहण लाग्दैछ। यो खण्डग्रास सूर्यग्रहण लाग्नेछ। यस बेला लाग्ने सूर्यग्रहण यो कति बेला लाग्नेछ त, अब म यसबारेमा प्रस्तुत गर्न चाहन्छु। नेपाली समयअनुसार हेर्दा ग्रहणले पौष महिनाको 10 गते बिहान 8:42 जाँदा दक्षिण पश्चिम दिशा अथवा नैऋत्य दिशाबाट स्पर्श गर्नेछ। त्यसै गरी बिहान 10:01 जाँदा दक्षिण दिशामा मध्य हुने तथा बिहान 11:31 जाँदा आग्नेय दिशा अथवा दक्षिण पूर्व दिशाबाट मोक्ष हुनेछ र यो ग्रहणको सर्वपर्वकाल 2 घण्टा 49 मिनेट रहनेछ। अब भने मैले सूर्यग्रहण के हो त यसबारेमा म थोरै केही भनाइहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। पृथ्वी र चन्द्रमाको आफ्नै घुम्ने गति छ। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दछन्। चन्द्रमाले सूर्यको प्रकाश पाएर पृथ्वीमा परावर्तन गर्दछ। पृथ्वी र चन्द्रमाका कक्षहरू 5.15 डिग्रीको कोण बनाएर ढल्किएका हुन्छन्। अब पृथ्वी र चन्द्रमा घुम्दै जाँदा एक त्यस्तो बिन्दु आउँछ जहाँ सूर्य, चन्द्रमा र पृथ्वी एक सिधा लाइनमा पर्दछन्। त्यसबेला सूर्यग्रहण लाग्दछ जसबेला सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्दछ। सूर्यमा हेर्दा पुरा छायाले ढाकिएको देखिएमा त्यसलाई खग्रास चन्द्रग्रहण भनेर भनिन्छ भने केही मात्र भाग ढाकिएको देखिएमा त्यसलाई खण्डग्रास चन्द्रग्रहण भनेर भनिन्छ। यसपालि लाग्ने ग्रहण चाहिँ केही मात्र भाग ढाकिएको देखिनेछ र यो खण्डग्रास सूर्यग्रहण चाहिँ लाग्नेछ। अब यही छायालाई हामीले ज्योतिषीय भाषामा राहु भनेर भन्ने गरिन्छ। पौराणिक कथन अनुसार यही राहु रूपी छायामा प्राण स्वरूप असुर अथवा राक्षस विराजमान भएर सूर्य वा चन्द्रमालाई कलङ्कित गर्दछ, डस्छ भनेर भनिएको छ। सूर्य वा चन्द्रमाको यो जुन शक्तिलाई नष्ट गरिदिएको हुन्छ राहुले, यसैलाई हामीले चाहिँ ग्रहण भनेर भनिएको छ। र यसै कारणले गर्दा नै यो ग्रहणकाललाई हामीले हरेक काम कार्यहरूमा वर्जित गरिएको छ र ग्रहण लागेको बेलामा कुनै पनि शुभ कार्यहरू गर्नु हुँदैन भनेर भनिएको छ। आधुनिक वैज्ञानिक कारण अनुसार हेर्दा पनि ग्रहणकालमा सूर्य, चन्द्रमा र पृथ्वीको गुरुत्वाकर्षण शक्तिमा अनब्यालेन्स आउँछ र यसले गर्दाखेरि हाम्रो माइन्डलाई पनि प्रभाव पार्न सक्छ। त्यो हुनाले यो समयमा कुनै गलत निर्णयहरू पनि हुन सक्छन् भनेर कुनै महत्त्वपूर्ण निर्णयहरू गर्नको लागि पनि यो समयलाई वर्जित गरिएको छ। ग्रहणकालमा समुद्रमा पनि ज्वार भाटाहरू आउने गर्दछन्। अब हामीले यो ग्रहण कालमा अथवा यो ग्रहण लागेको समयमा हामीले के नगर्ने त, म त्यसबारेमा केही भनाइहरू प्रस्तुत गर्न चाहन्छु। नेपाली समयअनुसार पौष 9 गतेको राति 8:42 जाँदादेखि मोक्ष नहुने बेलासम्मको लागि विशेष गरी भोजन गर्न अथवा खान, शयन गर्न अथवा सुत्न, मैथुन गर्न अथवा यौन क्रियाकलाप गर्न, चक्कु सियो या कुनै किसिमका हात हतियारहरू चलाउन, कसैलाई वध गर्न यो चाहिँ निषेध गरिएको छ। तर बालबालिका, वृद्ध वृद्धा, त्यसै गरी दीर्घरोगीहरूको लागि भने खाना र सुत्न निषेध गरिएको छैन। ग्रहणकालको बेला मुख्य गरी गर्भवती महिलाहरूले बाहिर निस्कन, यताउति डुल्न हुँदैन, किनभने यो ग्रहणको नकारात्मक प्रभाव चाहिँ पर्न सक्छ गर्भमा रहेको सन्तानमा भनेर गर्भवती महिलाहरूलाई विशेष गरी बाहिर निस्कन र हिन्डुल गर्नको लागि निषिद्ध गरिएको छ। र यो के हुन्छ त, यो चाहिँ ग्रहण लागेको बेलामा हामीले के के गर्नु हुँदैन, के गरे के हुन्छ भनेर चाहिँ शास्त्रहरूमा भनिएको छ। निद्रायां जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्याद्धो गति वन्दने च भवेत् सर्पं वधे च नरकं व्रजेत् भनेर भनिएको छ। यो भनेको के हो भने ग्रहण लागेको बेलामा हामी सुत्यौँ भने रोग लाग्न सक्छ। शौचादि अथवा दिशा पिसाब गर्यो भने हामीलाई दुःख दरिद्रता प्राप्त हुन्छ। कृमियोनी भनेर भनेको छ, दिशाको किराको जन्म प्राप्त हुन्छ। त्यसै गरी हामीले यस ग्रहणकालमा मैथुन वा यौन सम्पर्क गरियो भने हामीले अर्को जन्ममा ग्रामसुकर भनेको छ, गाउँको सुँगुरको योनि प्राप्त हुन्छ। त्यसै गरी हामीले शरीरमा तेल आदि लगाइयो भने अथवा श्रृङ्गार गरियो भने कुष्ठादि रोगहरू लाग्न सक्छ। भोजन गरियो भने हाम्रो चाहिँ अवनति हुन्छ। यो समयमा खाना खाइयो भने उन्नति प्रगतिमा बाधा आउँछ। र यदि हामीले कसैलाई यो समयमा बन्धनमा राखियो भने चाहिँ सर्पको योनि प्राप्त हुन्छ भने काटमार आदि गरियो भने नरकको चरम यातना भोग गर्नुपर्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। अब यस ग्रहणकालमा के गर्ने त, म यसबारेमा केही भनाइहरू प्रस्तुत गर्न चाहन्छु। विशेष गरी ग्रहण लागेको समयमा सूर्यको मन्त्र जप गर्नु अति लाभदायक रहेको छ। सूर्यग्रहणमा सूर्यको मन्त्र जप गर्नको लागि एकदमै राम्रो हुन्छ। ओम घृणी सूर्याय नमः यो मन्त्र हामीले जप गर्यौँ भने अत्यन्तै राम्रो हुन्छ, सफलता प्राप्त मिल्नेछ। त्यसै गरी दान पुण्यका लागि यो समय ग्रहणकाल चाहिँ अति उत्तम मानिएको छ। स्मृति पुराणले पनि जप र दानका लागि ग्रहणको समय उत्तम हो भनेर चर्चा गरेका छन्। स्नान, जप र दानका लागि यो ग्रहण उत्तम समय हो। यो यज्ञाहुति गर्नको लागि, दान जप गर्नको लागि यो उत्तम समय चाहिँ ग्रहणको यो एउटा अवसर पनि हो। यस ग्रहणले विशेष गरी आज लाग्ने यस ग्रहणले मूल नक्षत्र र धनु राशिका व्यक्तिहरूलाई अलि कष्ट हुन सक्ने हुँदा विशेष गरी संयमित रहन अनुरोध छ। र ग्रहण हेरियो भने स्नान, दान आदि अनिवार्य रूपमा गर्नको लागि अनुरोध छ। अब भने म कुन राशीलाई के फल मिल्छ, कसलाई शुभ फल मिल्छ, कसलाई अशुभ फल मिल्छ, यो चाहिँ ग्रहणको फलको बारेमा म राशि अनुसार प्रस्तुत गर्न गइरहेको छु। र सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूलाई मान सम्मानमा आँच आउन सक्ने भनेर भनिएको छ। त्यसै गरी वृष राशि हुनेहरूलाई सामान्य कष्ट हुन सक्ने। मिथुन राशि हुनेहरूलाई स्त्री, यदि मिथुन राशिका व्यक्तिहरू यदि यहाँहरू स्त्री हुनुहुन्छ भने पुरुषबाट र पुरुष हुनुहुन्छ भने स्त्रीबाट पीडा प्राप्त हुन सक्ने भनेर भनिएको छ। यदि कर्कट राशि यहाँको छ भने यहाँको लागि ग्रहण राम्रो रहेको छ र सुख शान्ति प्राप्ति हुने योग छ। त्यसै गरी सिंह राशिको व्यक्तिहरूलाई केही चिन्ता पर्न सक्ने देखिन्छ। त्यसै गरी यहाँको कन्या राशि छ भने कन्या राशिलाई रोग व्याधि लाग्न सक्ने देखिन्छ। त्यसै गरी यदि यहाँको तुला राशि छ भने श्री सम्पत्ति प्राप्ति हुने योग देखिन्छ। त्यसै गरी वृश्चिक राशिलाई कहीँ कतैबाट केही नोक्सानी वा क्षति हुन सक्ने देखिन्छ।
धनु राशिलाई घात भनेर भनिएको छ, घात हुन सक्ने देखिन्छ। मकर राशि हुनेहरूलाई नसोचेको ठाउँमा धन खर्च हुन सक्ने, अपव्यय हुन सक्ने देखिन्छ भने कुम्भ राशिलाई धनधान्य आदि वृद्धि हुने, लाभ हुने समय रहेको छ भने मीन राशिलाई पनि यस ग्रहणको समय राम्रो रहेको छ। मीन राशि हुनेहरूलाई विभिन्न किसिमका सुख शान्ति प्राप्ति हुने योग रहेको छ। अब यो जुन जुन राशिहरूलाई नराम्रो फल प्राप्त हुने भनेर भनिएको छ ती राशिहरूले सकभर ग्रहण नहेर्ने र ग्रहण हेरियो भने शान्ति गर्ने भनेर भनिएको छ। र ग्रहण कसरी शान्ति गर्ने त म त्यसबारेमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। ग्रहणले अशुभता दिने राशिहरूले यथाशक्य सुवर्णदान वा सुनदान गरेमा चाहिँ शान्ति मिल्दछ भनेर भनिएको छ। र यसपालि सूर्यग्रहण भएको हुनाले विशेष गरी सुनको सूर्यको प्रतिमा बनाउने र नागको प्रतिमा बनाएर तमोमय महाभीम सोम सूर्य विमर्दनः हेमतारा प्रदानेन मम शान्तिप्रदो भवः विद्युत्युन्त नमस्तुभ्यं सिंहिका नन्दनाच्युतः दाने नानेन नागस्य रक्षेमा वेधजात भ्यातः भनेर यस मन्त्रले पूजा गरी दान गरेमा ग्रहणको अशुभताबाट बच्न सकिने कुरा विभिन्न शास्त्रहरूमा बताइएको छ। हवस्, यो सूर्यग्रहण विशेषलाई यहाँहरूले अन्तिमसम्म हेरेर जुन साथ दिनुभयो त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्दै पुनः अर्को भिडियोहरूमा ज्योतिष, वास्तु तथा विभिन्न महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने बाचाका साथ अहिलेलाई भने म बिदा हुने अनुमति चाहन्छु। सुझाव सल्लाह भने यहाँहरूले तल कमेन्ट बक्समा गएर अनिवार्य रूपमा दिनुहोला। हस्त नमस्ते।